जेनजी र सरकारबीच भएको सम्झौताप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी कलाविहीन भद्दा नाटक। ओलीले भने कार्की सरकार असंवैधानिक हो, कुनै प्रतिष्ठान मास्ने अधिकार छैन। वर्तमान सरकारप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, सुशीला सरकार नागपञ्चमीमा गोबरले टाँसेको नागको फोटो जस्तै हो। ओलीले भने बालुवाटारबाट भागेको होइन, पाण्डव जस्तै लाछा गृहबाट जोगिन निस्किएको हुँ। अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित हुने ओलीको जिकिर। महाधिवेशनपछि मेरो नेतृत्वमा एमाले राष्ट्रिय पुनर्जागरण अभियानमा अघि बढ्छ, ओलीको जिकिर। नेपालमा पर्यटन अवस्था चुनौती र सम्भावना कृति लोकार्पण समारोहमा ओली। ओली विरुद्धको प्रहार र मिडिया ट्रायललाई महाधिवेशनले परास्त गर्ने नेकपा एमालेका नेता शेरधन राईको जिकिर। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच ओलीलाई गिरफ्तार गर्ने सल्लाह भएको एमाले नेता महेश बस्नेतको दावी। नेता बस्नेत भन्छन्, केपी ओली गिरफ्तार भनेर मिडिया ट्रायल गरे। आज एमाले सचिवालय बैठक बस्दै विधान संशोधनको प्रस्ताव लैजाने तयारी। एमालेको 11औं महाधिवेशनमा विदेशी पाहुना नबोलाइने, नेपालका 16 दललाई निम्तो। सरकार र जेनजी सम्झौता कांग्रेसले पनि नमान्ने, चुनावबाट आफ्नो मुद्दा अनुमोदन गर्न चुनौती। सत्ता जोगाउन 10 बुँदेको सम्झौताको नाटक मञ्चन गरिएको जेनजी अगुवा रवि किरण हमालको भनाई। कांग्रेसमा मापदण्ड विपरीत धमाधम उम्मेद्वार सिफारिस। पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबाको दावी, मेरो घरमा नोट जलेको होइन। नुवाकोट 1मा प्रतिनिधि सभा सदस्यका लागि डाक्टर प्रकाश शरण महत एकल सिफारिस। आठौं पटक चुनाव लड्ने विजय गच्छदारको तयारी। जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने सरकारको निर्णय। समानुपातिक तर्फको बन्द सूचीमा समावेशी प्रतिनिधित्वको प्रतिशत टुङ्ग्याउन समिति गठन। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा मुद्दा परेकोमा भीम आचार्य असन्तुष्ट। भ्रष्टाचार प्रकरणबारे एमाले अध्यक्ष ओलीको टिप्पणी, भीम आचार्य निर्दोष छन्। नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्माको भनाई, वास्तविक माओवादी हामी हौं। 5 देशका राजदूतले राष्ट्रपतिलाई बुझाए ओहदाको प्रमाणपत्र। स्वास्थ्य क्षेत्रमा बजेट घट्नु राम्रो नभएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। एक वर्षमा 1 करोड 25 लाखले लिए बीमा मार्फत स्वास्थ्य सेवा। लैङ्गिक हिंसा आफ्नो व्यवहारबाटै हटाउनु पर्नेमा खेलकुद मन्त्री बब्लु गुप्ताको जोड। सर्वोच्चलाई पूर्व गृहमन्त्री रमेश लेखकको जवाफ, घुसपैठले बल प्रयोग भयो, मेरो भूमिका छैन। पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान हुने। उज्यालो नेपालको निष्कर्ष, राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता तत्काल असम्भव। चुनाव हुन्छ, सही र सक्षम नेतृत्व छनौट गरौं। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। मन्त्री घिसिङ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदमा पुनर्बहाली भएका हितेन्द्र देव शाक्यबीच भेट, के भयो कुराकानी, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। नयाँ पुस्तालाई राजनीतिक रूपमा संगठित गर्न नसक्दा जेनजी आन्दोलन भएको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। जेनजी आन्दोलनमा क्षतिग्रस्त सरकारी संरचना पुनर्निर्माणमा 36.25 अर्ब लाग्ने। बेलडाँडी गाउँपालिकाका उपाध्यक्ष नाथ सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। कोप 30 नेपालको लागि उपलब्धिमूलक तर चुनौती धेरै भएको जलवायु वित्त विज्ञ राजु पण्डित छेत्रीको भनाई।
दर्शक महानुभाव नमस्कार अनि धेरै धेरै स्वागत छ मनकामना खबरको दैनिक हेर्नै पर्ने ताजा र नियमित अपडेट सहितको आजको यो समाचारको भिडियोमा। हामीले दैनिक जसो आज पनि मुख्य मुख्य र हेर्नै पर्ने समाचारहरू लिएर आइसकेका छौँ। तपाईहरुले भने हाम्रो च्यानल दैनिक हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्न नभुल्नुहोला र आज च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर न्यू लेख्न पनि नभुल्नुहोला। र हामीले आज भने मुख्य मुख्य समाचार समेटेर भिडियो बनाइसकेका छौँ। देश विदेशका हेर्नै पर्ने जानकारीमूलक समाचार अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आउनु सुरु गरौँ आजको मुख्य मुख्य समाचार। सरकारले जेनजीहरूसँग भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त सम्झौता अनुमोदन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बुधबार साँझ प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका प्रतिनिधिबीच सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौतालाई राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको पनि उनले बताएका छन्। उक्त सम्झौतामा सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय समेत बैठकले गरेको पनि उनले बताएका छन्। जेनजीसँग भएको सम्झौता अनुमोदन गर्ने र राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ। प्रवक्ता खरेलले भने उक्त सम्झौता समृद्ध मन्त्रालयले उच्च प्राथमिकतामा राखेर कार्यान्वयन गर्ने निर्णय पनि भएको छ। सर्वोच्च अदालतबाट पद पुनर्स्थापित भएसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदमा पुनर्बहाली भएका हितेन्द्र देव शाक्यले ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्री कुलमान घिसिङसँग भेटवार्ता गरेका छन्। शाक्य मन्त्री घिसिङ भेट्न सिंहदरबार स्थित मन्त्रालय पुगेका थिए। मन्त्रालयका स्रोतका अनुसार भेटमा मन्त्री घिसिङले हाल प्राधिकरणले पूर्ण क्षमतामा काम गर्ने समय रहेको भन्दै त्यसमा सम्झौता नगर्न सुझाव दिएका छन्।
आफू नतिजामा विश्वास गर्ने भन्दै मन्त्री घिसिङले कामलाई नतिजामा बदल्नुपर्ने अवस्था रहेको स्मरण गराएका थिए। कार्यकारी निर्देशक शाक्यले आफूले विगतमा पनि घिसिङसँग मिलेरै काम गरेको स्मरण गर्दै यसपटक पनि त्यसमा समस्या नहुने बताएको स्रोतले जनाएको छ। सर्वोच्च अदालतको परम आदेश मार्फत प्राधिकरण कार्यकारी निर्देशकमा पुनर्स्थापित शाक्यले बुधबारदेखि कार्यभार सम्हालेका हुन्। शाक्यलाई प्राधिकरणबाट जल तथा ऊर्जा आयोगमा सरुवा गरी प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने मन्त्री परिषदको 5 असोज 2082 को निर्णय कानुन विपरीत भन्दै सर्वोच्चले सोमबार खारेज गरिदिएको थियो। सोही परमादेश सम्बन्धी निर्णय मंगलबार प्राधिकरण पुगेपछि शाक्य बुधबार हाजिर भएका हुन्। जेनजी आन्दोलनको बलमा ऊर्जा मन्त्री बनेका प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले शाक्यलाई पूर्वाग्रही, प्रतिशोधपूर्ण र स्वेच्छाचारी ढङ्गले प्राविधिक कार्यकारी निर्देशकबाट हटाएको भन्दै त्यस विरुद्ध परमादेश जारी भएको थियो। सर्वोच्चका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलले संयुक्त इजलासले शाक्यलाई पुनर्स्थापित गर्ने आदेश दिएको थियो। परम आदेशमा छ, शाक्यलाई सो पदबाट हटाउने विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्रह र प्रतिशोधपूर्ण देखिन आयो। त्यस्तो प्रस्तावमा आधारित भई गरेको निर्णय तथा कारबाहीलाई स्वच्छ, न्यायगत र उचित कार्यक्रममा आधिकारिक नमानिकन निर्णय भनी मान्न मिलेन। मिसिलको अनुसार on the face of the रेकर्डबाटै स्वेच्छाचारी देखिएको यस्ता निर्णय तथा काम कारबाही कानुन र न्यायको रोहमा कायम रहन सक्ने देखिएन। तत्कालीन कार्यकारी निर्देशक घिसिङलाई बर्खास्त गरी अघिल्लो सरकारले 11 चैत 2081मा शाक्यलाई प्राधिकरणको प्रमुख नियुक्त गरेको थियो। त्यस निर्णय विरुद्ध घिसिङ सर्वोच्च अदालत गएका थिए, तर पनि अन्तरिम आदेश पाएका थिएनन्। जेनजी आन्दोलनपछि घिसिङ ऊर्जा मन्त्री नियुक्त भएपछि लामो समयदेखि प्रतिस्पर्धी शाक्यलाई पदबाट हटाएर आफू निकटका सहयोगी सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति दिलाएका थिए। अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत क्षेत्रबाट बजेट घटेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा उनले स्वास्थ्य क्षेत्रबाट बजेट कटौती हुनु राम्रो नभएको बताएका छन्। देशको समग्र राजस्व संरचना वृद्धि भए पनि स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बजेट घटेको उनको भनाइरहेको छ। स्वास्थ्य क्षेत्रमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सरकारी संयन्त्रबीच आवश्यक सहकार्य नभएको कारण बजेट घटेको हुन सक्ने उनले बताएका छन्। यसैलाई एकै पटकमा सुधार गर्न नसकिने उनको भनाइरहेको छ। उनले स्वास्थ्य बीमा भुक्तानी जिम्मेवारी सरकारले लिनुपर्ने पनि बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बाँकी रहेको भुक्तानी गर्नुपर्ने पक्ष आफूहरूको रहेको उनको भनाइ छ। स्वास्थ्य मन्त्रीले सबैलाई भुक्तानी छिटो पूरा गर्ने प्रक्रियाका लागि आग्रह गरेको पनि उनले जानकारी दिएका छन्। विगतका सरकारले रोक्यो भनेर अहिलेको सरकारले रोक्न नमिल्ने उनको भनाइरहेको छ। उनले स्वास्थ्य बीमा आवश्यक छ वा छैन भन्ने विषयमा पनि पुनर्विचार गर्नुपर्नेमा जोड दिए। राज्यले धान्न नसक्ने संरचना राख्न नहुने उनको भनाइरहेको छ। उनले स्वास्थ्य संस्थालाई पर्याप्त वित्तीय पहुँच पुर्याउनेमा जोड दिएका छन्। अर्थमन्त्री खनालले भने, स्वास्थ्य मन्त्री यहीँ हुनुहुन्छ, उहाँलाई मैले स्वास्थ्य मन्त्रीमा बहाली भएको दिनमा नै स्वास्थ्य बीमाको सबै भुक्तानी गरौँ भनेर उहाँलाई भने। उहाँ आउनुभन्दा अगाडि नै मैले स्वास्थ्य सचिवज्यूलाई प्रत्येक पटक भेट्दाखेरि त्यो सबै भुक्तानी गर्न आग्रह गरेँ। सरकारले प्रतिबद्धता गरेको स्वास्थ्य बीमाको बाँकी रहेको रकम चाहिँ भुक्तानी गर्नुपर्छ। सरकार भनेको निरन्तरता हो, अगाडिको सरकारले बाँकी राख्यो म तिर्न सक्दिनँ भनेर भन्न हुँदैन। मैले भनिरहेको छु, आज नि त्यही भन्दैछु। उनले भने, तर हामीले धान्न नसकिने प्रमिस गरेर त्यसपछि स्वास्थ्य संस्थाहरू चाहिँ पैसा नपाएको कारणले सेवा नै दिन नसक्नेमा पुग्यो भने त्यो पनि राम्रो भएन। स्वास्थ्य संस्थाले सेवा दिन सक्ने गरी उनीहरूलाई वित्तीय पहुँच पुर्याउनु पर्छ। यो वित्तीय पहुँच पुर्याउने क्रममा हाम्रो स्वास्थ्य बीमा ज्यादै कमजोर छ, हामीले धान्न नसकिने किसिमको छ भने त्यसलाई रिभ्यू गर्नुपर्छ। उनले अर्थ मन्त्रालयले बिना कारण स्वास्थ्य क्षेत्रको बजेट काट्न नमिल्ने बताएका छन्। यद्यपि माग्ने बित्तिकै बजेट नपाइने उनले उल्लेख गरेका छन्। उनले राष्ट्रको स्रोत सदुपयोग गर्न सबैले ध्यान दिनुपर्ने भन्ने बताएका छन्। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेता डाक्टर आरजू राणा देउवाले भदौ 24 गते बुढानीलकण्ठ स्थित आफ्नो घरमा आगजनी हुँदा आफ्नो घरमा नगद जलेको भनी अफवाह फैलाइएको दावी गरेकी छन्। आफू विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दै उनले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलाएको हल्ला गलत भएको दावी गरेकी हुन्। उनले लिखित जवाफमा लेखेकी छन्, म तथा मेरो पति नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्रीको निवासमा रकम जलेको विभिन्न टेलिभिजन र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको भन्ने बेहोरा उल्लेख गरी दोषारोपण गरिएको छ। सो जिकिर समेत गलत रहेको छ। राष्ट्रिय सुरक्षा परिषदको सदस्य समेत रहेकी आरजू राणा देउवा लगायतले बेलैमा बैठक डाकेर सेना परिचालन नगर्दा जनधनको क्षति भएकाले उनीहरूलाई कारबाही गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको थियो। त्यसैको जवाफ लेख्दै पूर्व परराष्ट्र मन्त्री राणाले भनेकी छन्, शान्तिपूर्ण आन्दोलनमा उच्छृङ्खल व्यक्तिहरू हाम्रो निजी निवासमा प्रवेश गरी म माथि भौतिक आक्रमण गरी मेरो निवास समेत जलाइएको र हामी घाइते हुन पुगेका थियौँ। त्यस्तोमा सुरक्षा परिषदको बैठक डाक्न नसकिएको उनको जिकिर रहेको छ।
जहाँसम्म मेरो घरबाट रकम जलेको भन्ने सामाजिक सञ्जालमा फैलाइएको अफवाह सरकार र सम्बन्धित निकायबाट जाँचबुझ भई क्षतिको मुचुल्का समेत भइगएको अवस्था छ। उनले जवाफमा लेखेकी छन्, आशंकामा आधारित पूर्वाग्रही आरोपयुक्त रिट निवेदन खारेज गरी पाऊँ।
जेनजी र सरकारबीच वार्ता र विचार आदान प्रदान गर्ने उद्देश्यले बोलाइएको बैठकमा जबरजस्त मस्यौदा प्रस्तुत गरिएको भन्दै असन्तुष्ट जेनजी समूहले आरोप लगाएका छन्। बिहिबार रिपोर्टर्स क्लबमा सरकार जेनजी बीचको सहमतिमा असन्तुष्ट समूहले पत्रकार सम्मेलन गर्दै चुनावको रापतापमा मस्यौदा निकालेर जबरजस्त सम्झौता गरिएको बताएका छन्। सम्झौता भइरहँदा प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका मागहरू चुनाव पछाडि सम्बोधन हुने भनेपछि असन्तुष्ट समूह भड्किएको थियो। रिपोर्टर्स क्लबमा बोल्दै एक जेनजी अगुवाले भने, जेनजीका मागभन्दा अगाडि पूरा हुन्छन् कि पछाडि भन्ने प्रश्नमा प्रधानमन्त्री कार्कीले चुनावभन्दा पछाडि भनेपछि मैले सोधेँ, त्यसो भए चुनावका लागि मेरा दाईहरूले भाइहरूले के रगत बगाएका थिए, के गोली खाएका थिए, के यो ड्राफ्टका लागि गोली खाएका थिए? तर प्रधानमन्त्रीले कुनै जवाफ दिनु भएन। प्रधानमन्त्री नाजवाफ हुनु भनेको यो आन्दोलनलाई लत्याउने, यो आन्दोलनलाई कमजोर बनाउने, चुनावका नाममा मस्यौदाका नाममा यो जेनजीको आन्दोलनको रापतापलाई परिवर्तनका मुद्दाहरूलाई छेक्ने काम भइरहेको निष्कर्षमा पुगेको जेनजी अगुवाले बताए। उहाँ प्रधानमन्त्रीले जेनजी आन्दोलन लत्याउने प्रयत्न गर्नुभयो, यो हामी मान्दैनौँ भनेर हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्ष छोडेका हौं। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जेनजी र सरकारबीच वार्ता र विचार आदान प्रदान गर्ने उद्देश्यले केही घाइते र केही समूहभित्रका निश्चित जेनजीलाई बोलाइएको उनले बताए। सरकारसँग पहिलो चरणको केही छलफल र वार्ता गरौं भनियो, तर एकाएक कहाँबाट ड्राफ्ट बनेको रहेछ, मस्यौदा बनेको रहेछ, त्यो मस्यौदालाई ल्याएर त्यहाँ बोलाइएका मान्छेलाई जबरजस्त ताली पिटाएर प्रस्तुत गरियो। उनले भने, हामीले त्यहाँ भन्यौं यो मस्यौदा कसरी बन्यो, जेनजी आन्दोलनका योद्धाहरू बाहिर छन्, घाइतेहरू बाहिर छन्, शहीदहरू बाहिर छन्, सम्पूर्ण जेनजीका आन्दोलनका मुद्दाहरू बाहिर छन्। जेनजी अगुवाले पत्रकार सम्मेलनमा भने, जेनजीका कुनै मुद्दाहरू समेटिएको छैन, मस्यौदा कहाँबाट आयो भनेर हामीले सोध्यौं, तर त्यो ठाउँमा हामीलाई बोल्न दिएन। केही समूहका मान्छेहरू आएर हामीलाई रोक्ने प्रयास गरे, तपाईहरू बाहिर जानुस् भन्ने प्रयास गरे। प्रधानमन्त्री सुशीला कार्कीले केही जेनजी समूहहरूसँग बुधबार गर्नुभएको 10 बुँदे सम्झौता विवादित बनेको छ। सम्झौता हस्ताक्षर लगत्तै प्रधानमन्त्री कार्यालयभित्रै लफडा भएको थियो भने विभिन्न जेनजी समूहहरूले यसको विरोध गरिरहेका छन्। सम्झौताले जेनजी आन्दोलनको वास्तविक एजेन्डालाई सम्बोधन नगरेको भन्दै विरोध भएको हो। प्रधानमन्त्री निवासभित्रै केही युवाहरूले सम्झौता पत्र च्यातेका थिए। यो सम्झौतामा वास्तविक जेनजीहरूको भावना नसमेटिएको उनीहरूको भनाइ छ। साथै कतिपय बुद्धिजीवीहरूले सम्झौताको अन्तर्यमा आपत्ति जनाएका छन्। यस सम्झौतामा भदौ 23 र 24 गतेका घटनाहरूलाई जनआन्दोलनका रूपमा स्वीकार गरिएको छ। सम्झौता पत्रको प्रस्तावनामै भनिएको छ, देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव, बहिष्कार तथा आर्थिक सामाजिक असमानता र अन्याय जस्ता संरचनात्मक कारणहरूबाट सिर्जित द्वन्द्वको समयमै सम्बोधन नहुँदा उत्पन्न आम वितृष्णा र निराशाले जेनजीको नेतृत्वमा 2082 साल भाद्र 23 र 24 गते भएको राजनीतिक सामाजिक जनआन्दोलन निम्ति आएको वास्तविकतालाई स्वीकार गर्दै बुद्धिजीवीहरूले भाद्र 24 गतेको विध्वंसलाई पनि जनआन्दोलनको मान्यता दिँदा गलत नजिर स्थापित हुने बताइरहेका छन्। वरिष्ठ पत्रकार कनकमणि दीक्षितले ट्वीट गर्दै भन्नुभएको छ, प्रदर्शन थियो होला, उलटपुलट भयो होला, विद्रोह पनि भन्न मिल्छ होला, तर जनआन्दोलन अर्थात् जनताको आन्दोलन कसरी? भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास लगायतका अधिकांश सरकारी भवनहरूमा आगजनी, तोडफोड र लुटपाट भएका थिए। यस्तै विभिन्न राजनीतिक दलका नेताहरूको निजी घरमा आक्रमण गरिएको थियो। यसलाई जनआन्दोलन मान्दा भोलि अर्को समूहले यस्तै अराजकता मचायो भने के मान्ने भन्ने आलोचकहरूको प्रश्न छ। जेनजी अगुवा मिराज ढुङ्गानाले यो सम्झौता आफूलाई स्वीकार्य नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, जेनजी आन्दोलनको मर्म र भावनालाई यो सम्झौताले बोकेको छैन। सम्झौता पत्रमा आन्दोलनका केही मागहरू सम्बोधन भए तापनि प्रमुख मागहरूबारे स्पष्ट, ठोस र कार्यान्वयन योग्य बुँदाहरू छैनन्। चुनाव अघि तिनलाई लागू गरिने कुनै सुनिश्चितता नदिएकाले यो सम्झौता हाम्रो तर्फबाट स्वीकार्य छैन। मिराज नेतृत्वको जेनजी समूहले सुरुबाटै प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्ने र प्रदेश खारेज गर्नुपर्ने मागलाई सबैभन्दा महत्त्वका साथ उठाइएको थियो, तर यी दुवै विषय सम्झौतामा परेनन्। संविधान संशोधनका लागि आयोग बनाइने भनिए पनि त्यो कहिले बन्ने र संशोधन कहिले हुने भन्ने स्पष्ट छैन। सरकारले आम निर्वाचन गराउने आफ्नो दायराभन्दा बाहिर गएर विभिन्न विषयमा सम्झौता गरेको आरोप पनि लागेको छ। सम्झौतामा संविधानले व्यवस्था नगरेका विभिन्न आयोग, संयन्त्र र जेन्जी परिषद गठन गर्ने भनिएको छ। ढुङ्गाना भन्नुहुन्छ, जनआवाजलाई व्यवस्था गर्दै केही स्वार्थ समूहसँग गरिएको राजनीतिक सम्झौताले भविष्यमा अझ गम्भीर अविश्वास र अस्थिरता निम्त्याउन सक्छ। जनताको भावना, बलिदान र परिवर्तन चाहने मनोभावनालाई नजरअन्दाज गरी गरिएको कुनै पनि सम्झौता हामी स्वीकार गर्न सक्दैनौँ। सबैको आवाज सुनेर समग्र जेन्जी जनआन्दोलनका मूल मुद्दा समेटेर देशको स्थिरता र न्यायसंगत मूल्याङ्कन सुनिश्चित हुने गरी मात्र कुनै पनि सम्झौता अघि बढाउनु पर्ने उहाँको माग छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गरेका छन्।
बिहिबार राजधानी काठमाडौँमा सम्पादकहरूसँगको संवादको क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने उनको भनाइरहेको थियो। हिजो एउटा कलाविहीन नाटक मञ्चन भयो, त्यसैमा धेरै भन्नुपर्छ। यो सरकारले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने मेन्डेट कहाँबाट पायो? उनले भने, गोबर टाँसेको सरकारले कलाविहीन नाटक मञ्चन गर्यो नि, अस्वीकार त भयो नि, त्यही च्यातिदिने, त्यसको कारण के हो भन्दा कलाविहीन भद्दा नाटक हो। साथै उनले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने मेन्डेट यो सरकारको कहाँबाट पायो भन्दै पनि प्रश्न गरेका छन्। सो क्रममा उनले संसद पुनर्स्थापनाको विकल्प नभएको पनि जिकिर गरेका छन्। त्यस्तै गरी अध्यक्ष ओलीले जेन्जी आन्दोलनको क्रममा आफू भागेको भनेर विभिन्न टिप्पणीहरू हुने गरेको प्रति आपत्ति पनि जनाएका छन्। बिहिबार सम्पादकहरूसँगकै कुराकानीमा उनले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रश्न गर्दै भनेका छन्, नभागेको भए के गर्नुहुन्थ्यो? आफू राजधानी वरपर नै कसैको घरमा गएर बसेको र डेरा पाउन साथ गुन्डुमा सरेको ओलीको भनाइरहेको छ। मैले डेरा खोजेँ, पाएपछि सरेँ, डेरा नसर्दा म यहाँ छु भनेर डाँडा डाँडामा गएर माइक लगाउने कुरा त भएन नि। ओलीले भनेका छन्, 2 गते म गुन्डुमा आएँ, त्यहाँबाट फुत्त निस्किएँ त यस्तै कतै आसपासमा रहेछु र अन्त फुत्त निस्किएँ नि, एयरपोर्ट बन्द थियो क्यारे। उनले विमानस्थलबाट गएर टिकट हेरे हुने पनि बताएका छन्। आफ्नो घरमा नहुँदा अर्काको डेरामा हुँदा धाक लगाएर असहज त पारिदिन भएन नि ओलीको भनाइरहेको छ। साथै आफूले नभागेरै बसेको भए के गरिन्थ्यो भनेर पनि प्रश्न गरेका छन्। नभागे भए के गर्थे त सुशीला कार्कीजीले वा अरूले के गर्नुहुन्थ्यो उहाँले? उहाँ त भाषा सुनिएको छ, रेकर्डमा आएको छ, तर पनि उहाँकै मुखबाट सुनाउन त जेन्जी नेताहरू सुशीला कार्कीहरूलाई नै सोध्छु, ओलीले भनेका छन्।
नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेश इन्चार्ज शेरधन राईले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अहिले योजनाबद्ध प्रहार भइरहेको आरोप लगाउनु भएको छ। उहाँले भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि बनेको संवेदनशील परिस्थितिमा एमाले 11औं महाधिवेशनतर्फ अघि बढिरहेका बेला ओलीको नेतृत्व रोक्न विभिन्न प्रयास भएको बताउनुभयो। बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राईले ओलीमाथि पार्टीभित्र र बाहिरबाट भइरहेको प्रहारलाई महाधिवेशनले पराजित गर्ने दावी गर्नुभयो। एकातिर महाधिवेशनको तयारी छ, अर्कोतिर ओलीको विकल्प भन्ने कुरा निरन्तर उठाइँदैछ। गाली, हल्ला र योजनाबद्ध प्रहार भइरहेको छ, उहाँले भन्नुभयो। राईले अध्यक्ष केपी शर्मा ओली जेल जान्छन् भन्ने हल्ला समेत फैलाइएको बताउनु भएको छ। मिडिया ट्रायल भइरहेको छ, ओलीलाई थुनिँदैछ भन्ने गलत सूचना छरिएको छ। पार्टीभित्रका केही बलिया नेताले चुनौती दिएको कुरा पनि सुनिन्छ, उहाँले बताउनुभयो। राईले भदौ 23 र 24 को घटनाका पछाडि धेरै कारण भएको बताउँदै राज्य संयन्त्रलाई सुधार गर्न राजनीतिक नेतृत्वले पर्याप्त ध्यान दिन नसकेको स्वीकार गर्नुभयो। उहाँले सुशासनका धेरै प्रतिबद्धता कार्यान्वयन हुन नसकेको र कर्मचारी तन्त्रमा कमिसन संस्कृति रहनु ठूलो समस्या रहेको बताउनुभयो। राईले अघिल्लो राजनीतिक परिवर्तन सबै दल मिलेर सम्भव भएको उल्लेख गर्दै अब त्यसलाई जोगाउन राज्यका अङ्गहरू प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। राईले आगामी 11औं महाधिवेशनमा आफू उपमहासचिव नभई सचिव पदमा उठ्ने तयारीमा रहेको स्पष्ट पार्नुभयो। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई साथ दिँदै आउनुभएका राईले यसपटक पार्टीमा आफूलाई पदाधिकारीका रूपमा हेर्ने माहौल बनेको बताउनुभयो। उहाँले पार्टी पदाधिकारीमा क्रमैसँग अघि बढ्दै आएको अनुभवका आधारमा सचिव पद स्वाभाविक दावी भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार 10औं महाधिवेशनमा पनि पदाधिकारीमा जान खोजेपछि पनि अन्ततः सहमतिको वातावरणमा स्थायी कमिटीमै बस्नु परेको थियो। राईले आफू पार्टीका हरेक चुनौती र सङ्कटमा अडिग रूपमा उभिएको नेता भएको दावी गर्दै भन्नुभयो, म पार्टीबाट नबरालिएको मान्छे हो, आजसम्म कुनै मोडमा बाटो नबिर्सिएको छवि बनाएको छु। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने विषयमा सल्लाह भएको दावी गर्नुभएको छ। बस्नेतले आफ्नो फेसबुक स्ट्याटसमा षड्यन्त्रको नयाँ खेल भन्दै यस्तो दावी गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, 2 दिन अघि मात्र प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति भण्डारीबीच भएको भनिएको वार्तामा ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको छ। उहाँले यो घटनालाई हिजो मात्र जेन्जी समूहको नाममा गरिएको नाटकीय वार्ता र सम्झौता, हिमेश पन्त लगायतका सेलिब्रिटीहरूले फैलाएको भ्रम र केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायलसँग जोडेर हेरेका छन्। यी सबै कुरा एउटै दिशातिर संकेत गर्दछन्। एमालेको आसन्न महाधिवेशन भाँड्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्ततः अध्यक्ष ओलीको लोकप्रियता कमजोर पार्ने बस्नेतले लेख्नु भएको छ। उहाँले थप्नुभयो, महाधिवेशनमा चुनाव भए सके हराउने, नसके भोट घटाउने नै उनीहरूको अन्तिम उद्देश्य हो। बस्नेतले बुधबारको पत्रकार सम्मेलनमा एमाले वरिष्ठ नेता ईश्वर पोखरेलले भनेको कुरालाई पनि जोड्नु भएको छ। किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन भन्ने प्रश्न पत्रकारहरूले सोध्न भुल्नुभयो। म भए जान्थे, उहाँ पनि जानै पर्छ।
बस्नेतले एमाले यो सबै षड्यन्त्रको सामना गर्न पूर्ण रूपमा सक्षम रहेको चेतावनी दिनुभएको छ। पार्टी आफ्नो अडानमा अडिग छ, अध्यक्षलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल सफल हुने छैन, उहाँले लेख्नु भएको छ। उहाँले अन्त्यमा भन्नुभएको छ, तिमीहरूका हरेक कर्तुत र योजना अब पूर्ण रूपमा बुझिसकिएको छ। अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको खेल नजन्मदै तुहिनेछ। बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्या भण्डारीको भेट, एमाले नेता ईश्वर पोखरेलको अभिव्यक्ति तथा केही सेलिब्रिटीहरूले अध्यक्ष केपी ओलीका बारेमा गलत हल्ला फैलाउँदै मिडिया ट्रायलको प्रयास भएको बताउनुभयो। सरकारले जेनजी प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीच भएको सम्झौता बमोजिम जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको हो। गत असोज 5 गते बसेको मन्त्री परिषद बैठकले गत भदौ 23 र 24 गतेको घटनाको लागि जाँचबुझ आयोग गठन गरेको थियो। उहाँका अनुसार सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा कार्यरत नेपाल न्याय सेवा कानून समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनका प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्कीबीच मंगिर 24 गते भएको सम्झौता अनुमोदन गर्ने निर्णय गरेको छ। साथै अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको बताउनुभयो। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय भएको बताउनुभयो। सरकारले समाज कल्याण परिषदको रिक्त सदस्य सचिव पदमा नियुक्त गर्ने निर्णय भएको बताउनुभयो।
नेकपा एमालेका नेता भीमप्रसाद आचार्यले आफू विरुद्ध समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणमा मुद्दा दायर भएकोमा असन्तुष्टि जनाएका छन्। बिहिबार पार्टी मुख्यालय च्यासलमा आयोजित नेपाल पर्यटन अवस्था चुनौती र सम्भावना भाग 2 कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले असन्तुष्टि जनाएका हुन्। दुई दुईवटा मन्त्री परिषदले पारित गरेर अब चाहिँ वार्ताबाट समस्या टुङ्ग्याउँ भनेर खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषदले पनि त्यसलाई पारित गरेको हो। नेता आचार्यले भनेका छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आइतबार आचार्यसहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यसमा एमाले नेता आचार्य पनि परेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएको बेला भ्रष्टाचार गरेको अभियोग लागेको छ। मन्त्री हुँदा नेपाल नागरिक उड्डयन प्राधिकरणका सञ्चालक समितिको अध्यक्षको हैसियतले उनले भ्रष्टाचार गरेको अख्तियारको दावी रहेको छ। आचार्य सुशील कोइराला नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका थिए। नेता आचार्यका अनुसार पहिले नै अख्तियारले यो विषयमा छानबिन गरेको र कैफियत छैन भनेर तामेलीमा राखेर पत्र पठाएको समेत दावी गरेका छन्। त्यतिखेर अख्तियारमा उजुरी परेको छानबिन गर्दा यसमा केही कैफियत छैन भनेर तामेलीमा राखेर हामीलाई पत्र पठाएको हो। आचार्यले भनेका छन्, मन्त्री परिषदले 2-3 पटक निर्णय गरेको, पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानले अध्ययन गरेर रिपोर्ट दिएको र धेरैतिर छलफल गर्दा यो सबै टुङ्गिएर नयाँ एग्रिमेन्टको अवस्था मिलेको थियो। आचार्य कोशी प्रदेशको मुख्यमन्त्री समेत रहेका छन्। उनी विघटित प्रतिनिधि सभा सदस्य पनि हुन्। भिजिट भिसामा विदेश जाने नेपालीहरूसँग अवैध रूपमा असुली धन्दा चलाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहसचिव तीर्थराज भट्टराई सहित 6 जना विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर गरेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख एवं सचिव भट्टराई सहित 6 जना विरुद्ध मुद्दा चलाएको हो। अख्तियारले 7 चैत 2081 मा सहसचिव भट्टराईलाई पक्राउ गरेपछि भिजिट भिसा प्रकरणमा सहमतिमा आएको थियो। अख्तियारले 7 चैत 2081 मा सहसचिव भट्टराईलाई पक्राउ गरेपछि भिजिट भिसा प्रकरण सतहमा आएको थियो। अख्तियारले गरिरहेको नियमित निगरानीपछि भट्टराई पक्राउ परेका थिए। यो प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको नाम पनि मुछिएको थियो। उनकै योजना र सेटिङमा सहसचिव भट्टराईलाई एयरपोर्ट पठाइएको र त्यहाँबाट असुली धन्दा चलाएको आरोप लागेको थियो। घटना सार्वजनिक भएपछि तत्कालीन विपक्षी दलहरू माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका थिए। यो घटना तत्कालीन गृहमन्त्री लेखकसँगै गृह सचिव गोकर्णमणि दुवाडी, गृह मन्त्रालयका कर्मचारी, प्रशासन महाशाखा प्रमुख छवि रिजाल लगायतका कर्मचारीको भूमिकामाथि समेत प्रश्न उठेको थियो। ललितपुरको युएन पार्क स्थित बागमती करिडोर सडक खण्डमा 5वटा सवारी साधन एक आपसमा ठोकिएर दुर्घटना भएको छ। कुपन्डोल पुलबाट युएन पार्कतर्फ जाँदै गरेको बा प्र 01029 च 3896 भ्यानले विपरीत दिशाबाट आउँदै गरेको बा प्र 01022 च 0061 नम्बरको कार, बा 2 ज 4760 नम्बरको कार, बा प्र 01029 च 8145 नम्बरको भ्यान र कुपन्डोलबाट युएन पुलतर्फ आउँदै गरेको बा 51 प 9569 नम्बरको स्कुटरलाई ठक्कर दिँदा दुर्घटना भएको थियो।
बिहिबार करिब 4 बजेको समयमा भएको उक्त दुर्घटनामा परी स्कुटर चालक रौतहटको गौर नगरपालिका 9 का करिब 45 वर्षीय राजीव सिन्हाको मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी घाइते भएका सिन्हालाई उपचारका लागि नर्विक अस्पताल पठाइएको थियो। सिन्हाको उपचारको क्रममा 4:30 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। चारवटै गाडीका चालक र सवारी साधन प्रहरी परिसर जावलाखेलमा नियन्त्रणमा रहेको दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आकांक्षी नेताहरूको संख्या धेरै भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विधान नै संशोधन गर्ने संकेत दिएका छन्। निकटस्थ नेताहरूलाई ओलीले पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको आकार बढ्न सक्ने संकेत दिएका हुन्। गृहकार्य भइरहेको छ, सबैलाई समेट्न कमिटिको आकार केही बढ्न सक्ने बुझेको छु, ओलीले निकट एक स्थायी कमिटी सदस्यले भनेका छन्। उनका अनुसार विधान महाधिवेशनमा अघिकै संरचनालाई राख्ने विकल्पमा छलफल भइरहेको छ। महासचिव शङ्कर पोखरेलले पनि एक अन्तर्वार्ता मार्फत कमिटिको आकार बढाउने बारे छलफल चलिरहेको स्वीकार गरेका छन्। प्रचार प्रसार विभाग प्रमुख राजेन्द्र गौतम कमिटिका आकार प्राविधिक कुरा भएको बताउँछन्। पार्टीको बृहत्तर एकता र नेतृत्व व्यवस्थापनका लागि विधान बन्धक बन्दै गएको र प्राविधिक कुराहरू हो, उनी भन्छन्। गौतमको भनाइबाट पनि कमिटिको आकार बढ्न सक्ने सहज अनुमान लगाउन सकिन्छ। स्रोतले जनाएअनुसार पदाधिकारी संख्या फेरि 19 जना नै बनाउने तयारी भइरहेको छ। 2078 मक्सिरमा 10औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, महासचिव, 3 उपमहासचिव र 7 जना सचिव गरी निर्वाचित गरिएको थियो। त्यसबेला उपाध्यक्ष निर्वाचित सुभाष नेम्वाङको निधन भएपछि गुरुप्रसाद बराललाई मनोनित गरिएको छ। सचिव टोपबहादुर रायमाझी निलम्बित रहेका छन्। गत 20-22 भदौमा सम्पन्न दोस्रो विधान महाधिवेशनले भने पदाधिकारीको संख्या 15मा झार्ने निर्णय गरेको छ। हाल कायम वरिष्ठ उपाध्यक्ष सहित 3 जना उपाध्यक्ष हटाउने प्रस्ताव विधान महाधिवेशनबाट पारित भएको छ। स्थायी समितिमा छुट्टै संरचना नराख्ने निर्णय पनि विधान समितिबाट भएको थियो। 15 जनाको पदाधिकारी नै स्थायी समिति रहने प्रस्ताव पारित भएको छ। हालको 352 जना रहेको केन्द्रीय कमिटीलाई 251मा झार्ने पनि निर्णय भएको छ। तर पदाधिकारी र केन्द्रीय समितिको सूची तयार पारिरहेका ओलीले आकांक्षी नेताहरूको व्यवस्थापन गर्न नसक्दा विधान महाधिवेशनको निर्णय उल्ट्याउने गृहकार्य अगाडि बढाएका छन्। पदाधिकारीहरूको संख्या घटाउने र स्थायी समितिको संरचना नराख्ने निर्णय मान्दा टिम बनाउने गाह्रो भयो, स्थायी समितिका ती सदस्यहरू भन्छन्। हाल 42 जना स्थायी समिति सदस्य हुनुहुन्छ। यो संरचना खारेज गर्दा पदाधिकारीमै सबैको दाबी हुने भयो, जुन मिलाउन गाह्रो छ। हालका पदाधिकारीहरू समेट्नुपर्ने बढुवा हुन चाहेका स्थायी समिति र पोलिट ब्युरो सदस्यहरूलाई मिलाउनु पर्ने दबावका कारण ओलीले विधान महाधिवेशनको निर्णय उल्ट्याउने गृहकार्य थालेका हुन्।